यो हो झापा बुद्ध शान्ति 4 र हापेन चोक। यस ठाउँमा चाहिँ यहाँका एउटा युनिटी युथ क्लबको सदस्य अथवा परिवारहरूले यहाँ भाइरल रुख, शिरीष भाइरल रुखको प्रजातिहरू केही निलो र रातो प्रजातिका बिरुवाहरू वृक्षारोपण गरिरहेका छन्। र यहाँभन्दा केही तलतिर तपाईहरूले हेर्नै भएको होला, घुम्नै भएको होला यस ठाउँमा भाइरल शिरीष रुख छ भनेर। र त्यसकै संरक्षणको लागि अब त्यो पनि जे भोलि पर्सि ठुलो भएपछि अब एक दिन ढल्छ होइन, त्यसको बदलीमा उहाँहरूले चाहिँ अहिले नै जगेर्ना गर्नुको लागि अहिले मसिना बिरुवाहरू यसरी वृक्षारोपण गरिरहेको छ। तसर्थ आफ्नो ठाउँ आफै बनाऊ भन्ने हिसाबले सबैले आआफ्नो ठाउँबाट के हुन्छ, कस्तो के गर्न सकिन्छ र सबैले आफू आफैले जगेर्ना चाहिँ गर्नुपर्ने जस्तो देखिन्छ यहाँको जाँगर देख्दा, यो युनिटी क्लबको जाँगर देख्दा। हेर्नुहोस् त, सबैजना भाइ बहिनीहरू अथवा सबैजना परिवार नै मिलेर यसरी मल हालेर है भाइरल शिरीष, निलो शिरीष र रातो शिरीषको वृक्ष यसरी लिएर यस ठाउँमा चाहिँ वृक्षारोपण यसरी गर्दैछन्। र यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। र हामी सबैले अरू ठाउँको पनि हामीले यसरी नै गऱ्यौँ भने, तपाईँ हामीले पनि यसरी नै गऱ्यौँ भने आफ्नो ठाउँमा र केही न केही हुन्छ नै। अहिले हामीलाई तत्कालीन नै नभए पनि हाम्रो छोरा नातिहरूको समयमा चाहिँ पक्कै पनि यस्तो यो रुख बढेर ठुलो हुनेछ। र तसर्थ र यो रुखहरूले, यस्ता रुखहरूले हाम्रो ठाउँलाई चिनाउने, परिचयात्मक दिने हुन्छ, जस्तो कि भाइरल शिरीष रुखले तल दिएको छ। र अहिले नै तत्कालीन नै नफुले पनि 8-10 वर्षमा पक्कै पनि यो भाइरल शिरीष रुख मासिएन, मरेन भने चाहिँ एउटा आकर्षणको केन्द्र बन्ने पक्का पक्की छ। र तसर्थ यसरी तपाईँ हामीले पनि अब आफ्नो ठाउँमा रोप्ने प्रयास गऱ्यौँ भने अवश्य राम्रो हुनेछ। र वृक्षारोपण मात्रै गरेर नहुने रहेछ र यसरी एउटा सेफ्टी भनौँ बार जस्तो बनाएर राख्नु पनि जरुरी हुने रहेछ। र यसरी सबैजना मिलेर गर्नु हो भने चाहिँ किन हुँदैन, के थोक हुँदैन होला त है। र हेर्नुहोस् त, यहाँका भाइ बहिनीहरू, सदस्यहरू यसरी एकजुट भएर काम गरिरहेका छन् र राम्रो नै हो। एक किसिमले सङ्गठन पनि राम्रो हुन्छ र यसरी यो गर्दाखेरि आफ्नो ठाउँ पनि राम्रो हुन्छ भन्ने जहाँसम्म मलाई लाग्छ। र तपाईँहरूले पनि यसरी गर्नुभयो भने तपाईँ हाम्रो ठाउँमा पनि अवश्य यसरी गर्नुपर्ने भन्ने एउटा सन्देश जान्छ यो युनिटी क्लबको कार्यदेखि। र यो कार्यको भाइ बहिनीहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। र यसो गरेर हरेक ठाउँमा मल हालेर, खाल्डो खनेर मल हालेर र बिरुवाहरू यसरी रोपण गरेर है, यसो गर्नु के नराम्रो हो त? तपाईँ हामीले पनि गर्दा के हुन्छ? उहाँहरूले गर्नु सक्नुहुन्छ भने हामीले गर्दा के हुन्छ होइन? तपाईँ हामी पनि हाम्रो ठाउँमा यसरी रोप्ने प्रयास गरौँ भन्नु हेतुले एउटा जानकारीमूलक हिसाबले एउटा सानो भिडियो चाहिँ तपाईँहरूको सामने प्रस्तुत गरेको छु। र हेरेर तपाईँहरूले लाइक सब्सक्राइब गर्नुहोला, अवश्य इनबक्समा कमेन्ट पनि छोड्नुहोला। र तपाईँहरूले रोप्नुभयो भएन तपाईँहरूको ठाउँमा पनि, र बिरुवा पाइँदैन भनेदेखि बुद्ध शान्ति 4 है भाइरल सिरिजमा आएर तपाईँहरूले यहीँबाट बिरुवा लगेर पनि राखेर, दाना लगेर बिरुवा राखेर पनि तपाईँहरूले वृक्षहरू रोपण गर्न सक्नुहुनेछ। अहिले लगेर यसरी लानुहोला यहाँबाट पनि, र तपाईँहरूले पनि गर्नुहोस् भन्ने चाहिँ जानकारी हेतुले चाहिँ यो सानो भिडियो तपाईँहरूको समक्ष पेस गरेको छु। अवश्य लाइक सब्सक्राइब गरेर तपाईँहरूले पनि साथ दिनुहोला र म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूको समक्ष म ल्याउने प्रयास गर्नेछु। हस् त, यति भन्दै यहाँहरूले वृक्षारोपण पनि गरेर अनि यसरी सेफ्टी भनौँ बार नि यसरी राखेर कस्तो मजाले। अब यति गरेपछि त मर्ने पनि भएनन् होइन त, बिरुवा बाख्राले पनि खाने भएन र यति भएपछि राम्रो सुरक्षित पनि हुन्छ। हस् त, यति भन्दै तपाईँहरूले पनि यसै गर्नुहोला भन्दै म पनि यहाँबाट बिदा हुन्छु। हस् त, नमस्कार। अनि सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है त। हस् त, धन्यवाद। यस ठाउँमा 2-4 वर्षपछि अवश्य आउनुहोला। भाइरल शिरीष फुलेको रुख रातो र निलो रोपिँदैछ र तपाईँहरू आउनुहोला है त।